आशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म मतिनाको कार्यक्रम नयाँ आशामा। यो कार्यक्रम यहाँहरूले प्रत्येक दिन यही समय यही रेडियो स्टेशनमा सुन्न सक्नुहुनेछ। बाटो, सत्य र जीवन के हो? भविष्य र विगतको बीच यो वर्तमान समयमा कसरी आफ्नो जीवनलाई सञ्चालन गर्ने अनि आफूलाई सकारात्मक रूपमा असलपनाको लागि कसरी परिवर्तन गर्ने जस्ता विषयहरूमाथि केन्द्रित आशाको झल्को दिन प्रयासरत रेडियो प्रस्तुति नयाँ आशामा हाम्रा प्रिय श्रोताहरूलाई विनम्र अभिवादन। आउनुहोस्, आजको प्रस्तुतिलाई अघि बढाउँ यो संगीत मार्फत।
तिमीले सोचेको जीवन जित होइन हार हो, मात्र तिम्रो जित हो। तिमीले सोचेको जीवन जित होइन हार हो, मात्र तिम्रो जित हो। अर्थविहीन जीवन तिम्रो यीशुमा राखिदे, जित तिम्रो जित बन्छ कलवरी क्रुसैमा। अर्थविहीन जीवन तिम्रो यीशुमा राखिदे, जित तिम्रो जित बन्छ कलवरी क्रुसैमा। तिमीले सोचेको जीवन जित होइन हार हो, मात्र तिम्रो जित हो। सत्य साँचो जीवन पाउन सम्हाल आफैलाई, हार तिम्रो जित बन्छ नयाँ जीवनमा नै। सत्य साँचो जीवन पाउन सम्हाल आफैलाई, हार तिम्रो जित बन्छ नयाँ जीवनमा नै। तिमीले सोचेको जीवन जित होइन हार हो, तिम्रो जित हो। तिमीले सोचेको जीवन जित होइन हार हो, मात्र तिम्रो जित हो, मात्र तिम्रो जित हो।
श्रोता, भर्खरै यहाँले यो मधुर ख्रिस्टीय भजन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब बेला भएको छ आजको वचनको। वचन लिएर आउँदै हुनुहुन्छ शिशिर।
प्रिय श्रोता मित्रहरू, न्यानो ख्रिस्टी अभिवादन, जय मसीह। नयाँ आशा ख्रिस्टी रेडियो अध्ययनको आजको यो प्रस्तुतिमा म शिशिर यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, सत्यको खोजी नामक हाम्रो जुन पाठ थियो त्यो पाठलाई अगाडि बढाउँ यो छोटो प्रार्थनाद्वारा। महान दयालु बुबा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको समय तपाईँको हो। तपाईँले दिनुभएको यो समयमा तपाईँ हाम्रो अगुवाई र गुरुजु बन्नुहोस् भनी बिन्ती गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाम, आमेन। श्रोता मित्रहरू, मानिसहरूको सत्यप्रतिको खोजीको चाहनालाई र तपाईँ र मेरो पनि विभिन्न जीवनमा खोजहरू होला, विभिन्न प्रश्नहरू होला, त्यसैको वरिपरि केन्द्रित रहेको हाम्रो सत्यको खोजी नामक यो अध्ययन क्रममा म फेरि पनि यहाँहरूलाई एकपटक स्वागत गर्न चाहन्छु। र गएको भागमा हामीले जुन स्थानमा यो पाठलाई छोडेका थियौँ त्यहीँबाट अगाडि बढाउनेछौँ आजको पाठलाई पनि। श्रोता मित्रहरू, थुप्रै ज्ञानी खोजकर्ता अनुसन्धानदाताहरूले, विभिन्न वैज्ञानिकहरूले जब विभिन्न खोज अनुसन्धानको क्रममा अस्थिपञ्जरहरूको विषयमा खोज गरेर निष्कर्ष निकाल्छन्, त्यति बेला चाखलाग्दो कुरा यो छ कि उनीहरूले यो कुराको पुष्टि गर्न सकिरहेका हुन्नन् कि ती अस्थि पञ्जरहरू जो कुनै एक समयमा विशाल भीमकाय जन्तुहरू थिए, तिनका अस्थि पञ्जरहरूलाई हेरेर ती आफै उत्पत्ति भएका त हुन् नि भनेर भन्न सक्दैन। यदि तिनीहरू आफै उत्पन्न भएको होइन भने कसले तिनीहरूलाई बनायो त? कसरी यस पृथ्वी र ब्रह्माण्डको सृष्टि भयो? कसले यस पृथ्वी र ब्रह्माण्डको सृष्टिमा अहम भूमिका खेल्यो र कसले सृष्टि गर्नुभयो? यी प्रश्नहरू, यस्ता प्रश्नहरू धेरै गहिरा र गम्भीर पनि छन्। यसको उत्तर पनि हामीले परमेश्वरको वचनमा पाउन सक्छौँ। उत्पत्तिको पुस्तकको पहिलो अध्यायको पहिलो पदमा हामी यो पाउँछौँ, जहाँ लेखिएको छ कि आदिमा परमेश्वरले आकाश र पृथ्वीको सृष्टि गर्नुभयो। सामान्य अर्थमा भन्ने हो भने परमेश्वरले नै यस पृथ्वी र ब्रह्माण्डको सृष्टि गर्नुभयो र उहाँ नै एकमात्र सृष्टिकर्ता हुनुहुन्छ। सबै कुरा उहाँमा नै सुरु भयो र उहाँ नै सबै कुराको सुरुवात वा प्रारम्भकर्ता पनि हुनुहुन्छ। डाक्टर आर्थर कम्प्टन, जसले नोबेल पुरस्कार जितेका थिए, उनले उत्पत्तिको पुस्तकको पहिलो अध्यायको पहिलो पदको बारेमा यसो भनेको हामी पाउँछौँ। मेरो लागि विश्वास भनेको त्यो सर्वोच्च शक्तिको आभास गर्नु हो जसद्वारा यो ब्रह्माण्ड आयो र मानव जातिको सृष्टि भयो। मलाई त्यो शक्तिमाथि विश्वास गर्न गाह्रो लाग्दैन, किनकि त्यो शक्तिमाथि विश्वास गर्नु नै उचित छ। किनकि जहाँ योजना हुन्छ त्यहाँ त्यो योजनालाई सफल पार्ने योजनाकार पनि हुनुहुन्छ। र यो ब्रह्माण्डको रहस्यलाई खोल्ने हो भने ती महान पद जुन अघि नै हामीले पढ्यौँ, तिनले यसको पुष्टि गर्दछन् कि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। श्रोता मित्रहरू, आज थुप्रै तर्कविदहरू, थुप्रै ज्ञानीगुणी मानिसहरू, थुप्रै जानकारहरू त्यहाँ छन् जसले परमेश्वरको अस्तित्वमा विश्वास गरेका छन्, चाहे ती वैज्ञानिक नै किन नहुन्। जोन कल्भर मन्समा द्वारा लिखित पुस्तक बिहाइन्ड the dim अननोनमा 26 जना यस्ता वैज्ञानिकको जीवनीको बारेमा उल्लेख गरिएको छ जसले परमेश्वरको अस्तित्वलाई स्वीकार गर्न पुगेका थिए। पवित्र धर्मशास्त्र पुस्तक बाइबलको पहिलो पदमा नै हामी सारा ब्रह्माण्डको सृष्टिको रहस्यको बारेमा थाहा पाउँछौँ। यो पदमा हामी सबै थोकको सृष्टिकर्ता नै परमेश्वर हुनुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ।
श्रोता मित्रहरू। अनि फेरि अर्को डाक्टर कन्क्लिन, जसले कुनै एक समय प्रिन्सटन विश्वविद्यालयमा जीव वैज्ञानिकको भूमिका निर्वाह गरेका थिए, उनले भनेका छन् कि एक अथाह विस्फोटबाट जीवनको उत्पत्तिको सम्भावना उति नै छ जति एक छापाखानामा विस्फोट हुँदाखेरि एउटा पुरै शब्दकोशको उत्पत्ति भएको भन्नु जस्तै। तर्कको आधारमा पनि सृष्टिका कुराहरू आफसे आप भए वा कुनै एउटा ठुलो विस्फोटद्वारा भए भनेर भन्न सुहाउँदैन। हामी मानव जाति शून्यताबाट कुनै कुराको सृष्टि गर्न सक्दैनौँ, तर परमेश्वर त शक्तिशाली हुनुहुन्छ। यो ब्रह्माण्डले उहाँको हातको कलालाई पुष्टि गर्दछ र परमेश्वरले सिर्जनुभयो र परमेश्वर नै यसका संरक्षक हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ भनेर पनि हामीलाई बताउँदछ। यी सबै कुराले परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ भनेर जनाउँदछन् र उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ पनि। श्रोता मित्रहरू, परमेश्वरले आफ्नो बारेमा आफ्नो वचनमा जुन कुरो प्रकाशमा ल्याउनु भएको छ, हामीले चाहेर पनि त्यसलाई इन्कार गर्न सक्दैनौँ। पवित्र धर्मशास्त्र पुस्तक बाइबलको पुरानो र नयाँ करारको लेखहरूमा आदिदेखि अनन्तसम्मको इतिहास छ। यो पृथ्वी कसरी हुन आयो र यस पृथ्वीमा प्राणी जगतहरू कसरी सुरु भए त्यसबारे त्यहाँ प्रष्टसँग बताइएको छ। श्रोता मित्रहरू, पृथ्वीको पहिलो मानिस को थिए त्यसको बारेमा उसको सारा इतिहास यहाँनिर अङ्कित भएको हामी पाउँछौँ र पहिलो संसारलाई जसरी जलप्रलयद्वारा न्याय र नष्ट पारिएको प्रमाणित इतिहास छ, त्यस्तै गरेर यी सबै तथ्यहरू थाहा गरेर ल्याउँदा हामी उदेक मान्न सक्छौँ। त्यो स्वाभाविक पनि हो। यो संसारमा भइरहेको दुःख, निराशा र दुष्टताको मूल जरो के हो सो परमेश्वरले पवित्र शास्त्र बाइबलमा हामीलाई देखाउनु भएको छ। सारा सृष्टिमा अहिलेको अवस्था हेर्दाखेरि त्यहाँ श्राप परेको जस्तो देखिन्छ र परेको पनि छ। सारा मानिसहरूमा खैला बेला मचिएका छन् भनेर हामीले गएको भागमा पनि हेऱ्यौँ। विनाश र मृत्यु कुनै पनि बेला कहीँ पनि आउन सक्दो रहेछ भनेर हामीले विभिन्न देशको विभिन्न कालखण्डहरूलाई हेऱ्यौँ भने पनि थाहा पाउँछौँ। श्रोता साथीहरू, यो पापको महारोगबाट बचाउन परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस पृथ्वीमा पठाउनु भएको छ। हामीले गरेका पाप अपराधहरू उहाँले क्रुसमा रगत बगाउनु भएर धोइदिनु भएको छ। हामीले भोग्नुपर्ने पापको दण्ड वा यसको मृत्यु उहाँले बोकिदिनु भएको छ। हामीले चाख्नुपर्ने मृत्यु उहाँले चाखिसक्नु भएको छ। परमेश्वरको यो असाधारण दैविक योजनालाई सफा मन मस्तिष्कले विचार गर्नु अति बुद्धिमत्तापूर्ण हुन्छ। प्रिय श्रोता मित्रहरू, पुनः स्वर्गमा हुनुभएको आफ्नो पिताको दाहिनेपट्टि रहनुभएको त्यो येशू जसलाई परमेश्वरले मृतकहरूबाट बौरी उठाउनुभयो, उहाँले भन्नुभएको छ, म फेरि आउनेछु। ती तमाम व्यक्तिहरू जसले उहाँलाई विश्वास गर्छन् तिनीहरूलाई आफ्नो घरमा फिर्ता पठाउनको लागि तमाम शोक र चिन्ताको बीचमा बाँचिरहेको ती मानिसहरूलाई उहाँले यसरी ढाडस दिनुहुन्छ। यूहन्नाको 14:1-3 तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्छौ, ममा पनि विश्वास गर। मेरो पिताको घरमा थुप्रै स्थानहरू छन्, यदि ती नहुने भए त मैले तिमीहरूलाई भन्ने थिएन। म जाँदैछु ताकि म फेरि फिर्ता आउन सकौँ, फिर्ता आएर तिमीहरूलाई म कहाँ लान सकौँ, ताकि म जहाँ छु त्यहाँ तिमीहरू पनि हुन सकौ भनेर उहाँले बाचा गर्नुभएको छ। श्रोता मित्रहरू, विभिन्न खोज अनुसन्धानका तथ्यहरू ऐतिहासिक छन् र अचुक गवाहीसँग प्रमाणित पनि भएका छन्। विगतको इतिहासलाई हामीले निहाल्दाखेरि परमेश्वरको वचन ऐतिहासिक पत्रको रूपमा प्रत्येक व्यक्तिलाई ऐतिहासिक ख्रीष्टको सत्यता प्रस्तुत गर्नमा सक्षम छ। ख्रीष्ट जिउँदो परमेश्वरको पुत्र हुनुहुन्छ। विश्वास गर्नेहरूको निम्ति उहाँमा अनन्त जीवन छ। आत्मिक मुक्ति र शरीरको चङ्गाई उहाँ दिन चाहनुहुन्छ। तर यदि तपाईँ र म उहाँलाई इन्कार गर्छौँ भने उहाँले चाहेर पनि तपाईँ र मलाई दिन सक्नुहुन्न श्रोता साथीहरू, किनभने उहाँ जोर जबरजस्ती गर्ने परमेश्वर हुनुहुन्न। यिनै विभिन्न तथ्यहरू येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको झुन्डमा विभिन्न बाधा परीक्षाहरू आइपर्छन्, तर पनि ती सबै अवरोधहरूको बीचमा पनि परमेश्वरको दुलही अगाडि बढिरहेको छ। विभिन्न मानिसहरूले विभिन्न क्षेत्रहरूमा असल कार्यहरू जस्तै शिक्षा, असहायहरूको सहायता, रोगी बिरामीहरूको लागि औषधि उपचार केन्द्रको स्थापना अनि एकान्तमा जीवन बिताइरहनु परेको व्यक्तिहरूको हेरचाह जस्ता मानवीय सेवाको चर्चा चारैतिर सकारात्मक रूपमा सुन्न सकिन्छ श्रोता मित्रहरू। र परमेश्वरले तपाईँ र मलाई भाषण मात्र होइन, कामद्वारा पनि प्रेम देखाउन यसरी आह्वान गर्नुहुन्छ।
यो तथ्य पनि पुष्टि भएको छ कि आधुनिक सभ्यताको स्रोत खोज्दै खोज्दै गयो भने येशू ख्रीष्टको सुसमाचारको शक्ति र प्रभावमा अनन्त निर्हित जुन पाठहरू छन् त्यो हामीले अर्को सुन्दर उज्यालोमा हेर्न सक्छौँ। श्रोता मित्रहरू, वास्तवमा यो संसार मानव जातिको लागि बिल्कुलै सर्वश्रेष्ठ आवासको एउटा ठाउँ हुनुपर्ने हो, तर त्यसो नभएर यो संसार मानिसको पाप र परमेश्वरप्रति विरोध गर्ने ठाउँ जस्तो भएको छ। यसै कारण परमेश्वरले यसलाई के गर्ने भनेर एउटा निर्णय लिइसक्नु भएको छ र उहाँको त्यो निर्णयमा हामी सही ठाउँमा हुन सकेका हौँ भनेर दोस्रो पत्रुसको 3:10 हामीलाई बताउँदछ। र आजको वचनलाई पनि म यहीँनिर राखेर फेरि आगामी अङ्कमा यस्तै वचनहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि जय मसीह, धन्यवाद, शुभ समय।
आत्मिक अन्धकार र निराशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। श्रोता मित्र, भर्खरै शिशिरबाट आत्मिक वचन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। श्रोता, कार्यक्रममा अब भने पालो भएको छ एउटा ख्रिस्टीय भजनको।
ए साथी सुन, हो ए साथी सुन, ढाँटेको कुरा काटे मिल्दैन, हो ढाँटेको कुरा काटे मिल्दैन। बाइबललाई जेसुकै भन, सत्य कहिल्यै डग्दैन। बाइबललाई जेसुकै भन, सत्य कहिल्यै डग्दैन। ए साथी सुन, सत्यलाई छोप्न कतिले यसलाई दन्त्य कथा नै हो भने, बाइबल लेखकले चालाकी गरे लेख्या भनी प्रमाण दिन खोजे। हो सत्यलाई छोप्न कतिले यसलाई दन्त्य कथा नै हो भने, बाइबल लेखकले चालाकी गरे लेख्या भनी प्रमाण दिन खोजे। परमेश्वरकै प्रेरणाद्वारा लेखिएको वचन यो, परमेश्वरकै प्रेरणाद्वारा लेखिएको वचन यो। ऐतिहासिक वैज्ञानिक रूपले प्रमाणित भयो, ऐतिहासिक वैज्ञानिक रूपले प्रमाणित भयो। ए साथी सुन, प्रमाण छैन अहिलेसम्म बाइबल विरुद्धको। ए साथी सुन।
श्रोता मित्र, तपाई अहिले सुन्दै हुनुहुन्थ्यो क्रिस्टीय रेडियो प्रस्तुति नयाँ आशा। कार्यक्रम सुनेर हामीलाई उत्साह दिनुभएकोमा धेरै धेरै धन्यवाद। परमप्रभु हाम्रा परमेश्वरले यहाँहरूको हरेक असल काममा भरपूर आशिष र अगुवाई दिउन् भन्ने कामनाका साथ स्वर्गीय परमेश्वरमा बिन्ती चढाउँदै अनि कार्यक्रममा सम्पर्क गर्नको लागि इमेल newhopeforall2013@yahoo.com वा पोस्ट बक्स नम्बर 12950 वा सम्पर्क नम्बर 9808233620 को जानकारी छोड्दै भोलि फेरि हाम्रो भेट नहुन्जेलसम्मका लागि शिशिर र म मतिनालाई बिदा दिनुहोस्। नमस्कार।
भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान। भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान,